नमस्कार आदरणीय दर्शकवृन्द, आहतमा राहतमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रम हामी भूकम्पले निम्ताएको विपद व्यवस्थापनमा सहयोगी भूमिका निर्वाह गर्ने उद्देश्यका साथ तयार पारेका हौं। यस कार्यक्रममा हामी विशेषतः स्थलगत सामग्रीसहित उपस्थित हुने गर्दछौं। साथै विभिन्न प्रभावित क्षेत्रहरूमा जाँदा देखेका विषयवस्तु र यथार्थलाई स्टुडियो मार्फत प्रत्यक्ष वा परोक्ष रूपमा भूकम्पको व्यवस्थापनसँग जोडिनुभएका व्यक्तित्वहरूसँग राख्ने गर्दछौं, ताकि हामीले देखेका विषयवस्तुहरू समयमै निराकरण हुन्, समस्याहरू सुल्झिउन्। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका सचिव गोकर्ण विष्ट, जो नेकपा एमाले तैनात गरेको स्वयंसेवक समितिको संयोजक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले दृश्यमा तपाईँलाई देख्यौं 10 गते बेल्चा लिँदै गरेको र स्वयंसेवामा खटिँदै गरेको भूमिका त्यहीँ सिद्धियो कि सुरु भयो?
हामीले मनसुन अगाडि जे सक्छौँ, विपदमा परेका जनताहरूलाई अस्थायी आवासको व्यवस्थाको लागि यो अभियान आरम्भ गरेका हौँ र यो अभियान जारी छ र यसलाई हामीले एक महिना जारी राख्ने भनेका छौँ। यसकारण अभियान थप व्यवस्थित हुँदैछ, यति छिटै सकिने अवस्था छैन। यद्यपि हामीले जति व्यक्तिहरूले आहत महसुस गरिरहनु भएको छ सबैको सन्दर्भमा गर्न त सक्दैनौँ, तर कम्तीमा हाम्रो यो अभियानले जनताहरूलाई जागरुक बनाउने, आत्मविश्वास जगाउने, निराशा हटाउने र एउटा जिम्मेवार पार्टीको नाताले, जिम्मेवार नागरिकको नाताले देशलाई सङ्कट परेको बेला, जनतालाई पीडा परेको बेला, जनताले दुःख पाएको बेला, आपत्ति बेहोरिरहेको बेला बाँकी कम आपत्ति भोगिरहेकाहरूले सामूहिक हिसाबले जे सकिन्छ योगदान गर्न जरुरी छ, प्रयत्न गर्न जरुरी छ भनेर हामीले प्रयत्नलाई केन्द्रित गरेका छौँ। यो आरम्भ नै हो।
म तपाईँको व्यक्तिगत भूमिकाबाट सुरु गर्न चाहेँ। तपाईँलाई केही वर्ष अगाडि भौतिक रूपमै आक्रमण भएको थियो, हातमै भएको थियो, तपाईँलाई ठुलो चोट लागेको थियो। त्यो हिसाबले तपाईँले हातले गर्ने भौतिक काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ?
होइन, हामीले एउटा मैले व्यक्तिगत हिसाबले पनि काम त गर्न सक्छु। बायाँ हातले अलि केही समस्या छ, यसका बावजुद पनि गर्न सक्छु। तर हामीले देशभरिको नेकपा एमालेको शक्तिलाई परिचालन गरेर यो अभियानमा पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली लगायत सम्पूर्ण पार्टी नेताहरू, कार्यकर्ता पङ्क्ति र आम समर्थकहरूले विपत्तिलाई सामना गर्नको लागि, यो चुनौतीलाई सामना गर्नको लागि आजको प्रमुख कामको केन्द्र भूकम्प पीडितहरूको लागि राहत दिने, उद्धार गर्ने, सेवा गर्ने, सहयोग गर्ने हो भन्ने अभियानलाई हामीले अगाडि बढाउने कुरा नै महत्त्वपूर्ण विषय हो। हामीले निराशाबाट जनताहरूलाई माथि उठाएर हाम्रो शक्तिलाई, पार्टी पङ्क्तिलाई परिचालित गर्ने, संयोजन गर्ने र जे सकिन्छ, एक थोपा मात्रै सकिन्छ भने पनि यो अभियानमा सहयोग गर्ने काममा हामीले संयोजन गरिरहेका छौँ। मुख्य काम त हामीले त्यो प्रकारले संयोजन गर्ने हो र दोस्रो हामीले सशरीर स्वयंसेवा प्रदान गरेर, श्रम गरेर कार्यकर्ताहरूलाई प्रोत्साहित गर्ने, आम जनताहरूलाई जागरुक बनाउने काममा पनि हामीले भूमिका खेल्नु पर्दछ। हामी आफै अगुवा बन्न सकेनौँ भने, अगुवाई गर्न सकेनौँ भने, भावना जाग्न सकेनौँ भने फेरि पनि राजनीतिक पार्टीका कार्यकर्ताहरू, नेताहरू भनेको ज्यादा तर्क गर्ने, ज्यादा गफ गर्ने र यसरी समय बिताउने एउटा अभ्यासबाट हुर्किएका हुन्छन्। त्यो अभ्यासबाट आएका कार्यकर्ताहरू, नेताहरूलाई परिचालित गरेर पार्टीले सम्पूर्ण हिसाबले शारीरिक श्रम गरेर जनतालाई सेवा पुर्याउने कुरा निश्चित रूपमा गाह्रो हो। यसकारण हामीले त्यो भावना जगाउने, त्यो अठोट जगाउने र त्यो विश्वासका साथ जनतामा पुर्याउने काम महत्त्वपूर्ण हो। हामीले यो महत्त्वपूर्ण काम पनि सम्पादन गर्दछौँ।
तपाईँहरूले 10 गतेबाट यात्रा तय गर्नुभयो, आज 15 गतेको दिन हामी कुराकानी गर्दैछौँ, 15 गते पनि सकिएको छ। काम कति भयो?
हामीले यति बेलासम्म सयौं घरहरू, अस्थायी टहराहरू, जो अस्थायी वासस्थान वा जे भनौँ, हामीले राम्रा घरहरू त बनाउन सक्दैनौँ। यो तपाईँ आफैले पनि महसुस गरेको कुरा हो। तपाईँ आफै भूकम्प पछाडि विपत्ति बेहोरिरहेका जनताको माझमा गएर रिपोर्टिङ गरिरहनु भएको छ। मैले पनि धेरै पटक तपाईँलाई त्यो अप्ठ्यारो अवस्थामा रिपोर्टिङ गरिरहेको टेलिभिजनमा देखिरहेको छु। यसकारण हामीले तत्कालै एकदमै बलियो घर त बनाउन सक्दैनौँ, तर कम्तीमा पुनर्निर्माणको अभियान सुरु हुनु अगाडि सम्म बस्न सकिने भए पनि जनताले भरपर्दो सुरक्षित एउटा अस्थायी आवास पाउन सकुन् र हामीले सबै जनताहरूलाई त्यो आवास दिन नसके पनि कम्तीमा अब हामी निराश भएर काम छैन। अब हामी अलि आत्मविश्वासका साथ, अलि जागरुकका साथ हामीले हाम्रो कामलाई आफै गर्ने गरी पनि जाग्नुपर्छ भन्ने एउटा अभियान हाम्रो अभियानले लानेछ।
तपाईँहरूले बलियो घर त यसकारण पनि बनाउन सक्नुहुन्न कि सरकारले रोकिदिएको छ ढलानसहितको घरहरू बनाउन।
हो,
अहिले तत्काल भनेको अल्पकालीन मनसुन छेक्नेसम्मको
हो,
हामीले वत बनाउने हो। तपाईँले कसरी बनाइराख्नु भएको छ, समन्वय कसरी गर्नु भएको छ? जस्तो कुनै टोलमा जाँदाखेरि यहाँनिर यति घर एमालेका छन्, ती घरकालाई छाप्रो हालिदिनुपर्छ, भोटर चाहिँ बचुन् भन्ने छ कि के छ?
छैन। यो देशलाई परेको यो इतिहासको सबैभन्दा ठुलो सङ्कट हो र लाखौँ जनताहरूले प्रत्यक्ष ठुलो मार बेहोरिरहनु भएको छ। जनताहरूले आफ्ना परिवारका सदस्यहरू गुमाउनु भएको छ, धेरैले भौतिक सम्पत्ति गुमाउनु भएको छ, देशले खरबौँको क्षति बेहोरेको छ। नेपालको कुल जिडिपीको झन्डै आधा जति क्षति बेहोर्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था छ। यसले पर्यटन क्षेत्रलाई थोरै प्रभाव पारेको होला वा अरू धेरै प्रभाव पारेको छ। यस्तो अवस्थामा हामीले कुनै आस्था राखेर, कुनै विचारको आधारमा, आस्थाको आधारमा, पार्टीको आधारमा व्यवहार गर्न थाल्यौँ भने त्यो मानवता विरोधी कुरा हो।
तर तपाईँहरूको भूमिका नै त्यो आस्था राख्दैनौ भन्दा भन्दै आस्थागत किन देखियो भने नि गोकर्णजी, जस्तो कङ्ग्रेस एमाले सत्तामै छन्, प्रतिपक्षविहीन भनेर प्रचण्डजीले घोषणा गर्नुभएको छ भनेपछि सबै पार्टी सम्मिलित एउटा मोर्चा बनाएर पार्टीको आस्थाभन्दा माथि उठेर तपाईँहरूले स्वयंसेवा गर्न सक्नु भएन।
यसकारण
दस्ता नै तपाईँहरूले पार्टीगत आस्थामा बनाउनु भएको छ भनेपछि सेवा चाहिँ निरपेक्ष हुन सक्छ?
म यसलाई प्रश्न पार्न चाहन्छु कि हामीले पटक पटक सरकारलाई, स्वयं प्रधानमन्त्रीज्यूलाई पनि सरकारले स्वयंसेवक परिचालनको लागि एउटा एकीकृत ढङ्गले परिचालन गर्ने गरी आह्वान गरोस्। नेकपा एमाले हजारौँ स्वयंसेवकहरू दिन तयार छ, तर यो सरकारले परिचालन गरोस् भनेर सुझाव राख्यौँ र सङ्कल्प प्रस्ताव मार्फत पनि हामीले स्वयंसेवक परिचालनको लागि सरकारले नेतृत्व गरोस् भन्ने नै प्रस्ताव पास गऱ्यौँ। तर पनि आह्वान गरेन सरकारले, सरकारले ढिलाइ गर्यो। मनसुन सुरु हुन थालिसकेको छ, तर सरकारले आह्वान गर्दैन, सरकारले अगुवाई गर्दैन, पहल गर्दैन। यस्तो अवस्थामा हामी सामाजिक कार्यकर्ताको नाताले, राजनीतिक कार्यकर्ताको नाताले, एउटा जिम्मेवार पार्टीको नाताले जनताप्रति निर्वाह गर्ने न्यूनतम दायित्वलाई हामीले निर्वाह गर्ने कि वा चुप लागेर बस्ने। यसकारण हामीले अविलम्ब हाम्रो जनशक्तिलाई, हाम्रो कार्यकर्ता पङ्क्तिलाई, हाम्रो नेतृत्व पङ्क्तिलाई जनतालाई सेवा पुर्याउनको लागि सङ्गठित हिसाबले, एकीकृत हिसाबले परिचालित गर्नुपर्ने बाध्यता आयो। यो बाध्यतालाई होइन सरकारले
तपाईँ यो भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीले बाटो खोलिदिनु भएन, तपाईँहरूले ट्र्याक खोलिदिनु भयो। सरकार त तपाईँकै पार्टीको उप प्रधानमन्त्री हुनुहुन्छ।
हो, म त्यही भन्दैछु। यसकारण मैले प्रधानमन्त्री सहित नेकपा एमाले सम्मिलित सरकारले आह्वान गर्न सकेन, जसको लागि प्रधानमन्त्रीले नै अगुवाई गर्नुपर्दछ, यसमा त विवाद छैन। फेरि पनि यस्तो सरकारमा प्रधानमन्त्री धेरै शक्तिशाली हुन्छ। मैले उहाँलाई व्यक्तिगत हिसाबले कुनै दोष दिन चाहँदैन, तर पटक पटक हामीले सुझाव दिँदा सरकारले यो प्रकारको तदारुकता लिनु पर्थ्यो, यो प्रकारको नेतृत्व अगुवाई लिनु पर्थ्यो, सरकारले त्यो सामर्थ्य राखेन। यसकारण हामीले स्वयंसेवक परिचालन गर्नु परेको हो। मैले तपाईँलाई प्रश्न राख्न चाहन्छु, तपाईँको हातमा निर्देशिका छ र मैले स्वयंसेवक परिचालन कमिटीको संयोजकको नाताले सबै ठाउँ स्वयंसेवक साथीहरूलाई मैले आग्रह गरेको छु, सुझाव दिएको छु, मैले संयोजकको हिसाबले निर्देशन पनि दिएको छु कि हामीले यो पार्टी वा त्यो पार्टी नभनी, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा कुनै नभनी, हामीले मानवीय हिसाबले, निष्पक्ष हिसाबले सबैभन्दा बेसी क्षति भएका ठाउँहरू, सबैभन्दा बेसी गरिबी भएका ठाउँहरू, मानवीय क्षति भएका, घाइते भएका, अपाङ्ग भएका, एकल महिलाहरू, विधवा, वृद्ध भएका ठाउँहरूलाई प्राथमिकता दिनु, त्यस्ता परिवारहरूलाई प्राथमिकता दिनु। यसै गरी बालबालिकाहरू विद्यालय जान नसकेर उनीहरूको भविष्य अँध्यारो बन्दैछ। त्यस्तो अवस्थामा कम्तीमा साझा स्थान हुन् विद्यालयहरू भनेका। यसकारण सयौं विद्यार्थीहरूलाई फाइदा पुग्ने गरी, विद्यार्थीहरूलाई विद्यालय जान सक्ने गरी अस्थायी टहरा भए पनि निर्माण गर्ने गरी शक्तिलाई केन्द्रित गर्नु भनेर हामीले निर्देशन गरेका छौँ र त्यही हिसाबले अगाडि जानुभएको छ।
गोकर्णजी, मैले तपाईँलाई एउटा
म एउटा उदाहरण दिन चाहन्छु कि हामीलाई धेरै ठाउँबाट साथीहरूले भन्नुभएको छ, सिन्धुपाल्चोक लगायत कतिपय ठाउँहरूमा त्यो ठाउँका नेपाली काङ्ग्रेसका गाउँका अध्यक्षहरू, जिम्मेवार व्यक्तिहरूको घर बनाएर त्यो ढङ्गले आरम्भ गरेका घटनाहरू पनि आएका छन्, त्यो ढङ्गले तथ्यहरू पनि आएका छन्।
तर यति बेला तपाईँहरूको सेवा भनेको मर्दा मलामी गए जस्तो, पर्दा जनता गए जस्तो अथवा कुनै पवित्र उद्देश्यका लागि गएको हो नि। तर त्यहाँ हँसिया हथौडाभन्दा बढी तपाईँको सूर्य अङ्कित ज्याकेट देखिन्छ, मानव चुनावको र्याली भइराखेको छ, मान्छेहरू लाम लागेर गएका छन्, कामभन्दा बढी हल्ला भएको दृश्य त्यही पोसाकले देखाउँछ। त्यो पोसाकमा गर्ने खर्च त तपाईँहरूले सेवामा गर्न सक्नुहुन्थ्यो नि बरु,
होइन, यसलाई हामीले अन्यथा बुझ्न हुँदैन।
किनभने कङ्ग्रेसको घरमा जाँदै हुनुहुन्छ, सूर्य चिन्ह लगाएर व्यङ्ग्य गरे जस्तो भइरहेछ त्यहाँ।
स्वयंसेवक होइन, त्यस्तो होइन। स्वयंसेवक साथीहरूलाई एकत्रित गर्नको लागि, त्यो काम गर्नको लागि, एउटा उत्साह थप्नको लागि, उनीहरूको पहिचानको लागि नै हामीले पोसाक बनाएका हौँ। त्यसले एक प्रकारको होइन, जनताले एकदमै हार्दिकता साथ स्वागत गरिरहनु भएको छ।
त्यो त खान दिएको भन्दा नि घिच्न दिएको जस्तो, खाए खा घिच।
त्यो एउटा पहिचान हो। त्यो कार्यकर्ताहरूलाई काम गर्नको लागि, स्वयंसेवकहरूलाई परिचालित हुनको लागि त्यसले आत्मविश्वास पनि जगाउँछ।
तपाईँहरूले दसौँ हजार ज्याकेट प्रयोग गर्नुभएको छ, त्यो मूल्य समावेश गर्ने हो भने
जस्तो म यहाँ आउन चाहन्छु कि जस्तो नेपाली सेनाले काम गर्यो, नेपाली सेनाको पोसाकमा, आम प्रहरीले काम गर्यो, आम प्रहरीको पोसाकमा, जनपदले काम गर्यो, जनपदको पोसाकमा, अरू विभिन्न संस्थाहरूले काम गरिरहेका छन् त्यसको पोसाकमा। तपाईँले देख्नुभयो कि नेपालमा राहत
आज
दिन आएका अमेरिकी स्वयंसेवकहरूले अमेरिकी स्वयंसेवकहरूको पहिचानसहित गरे, भारतीयहरूले भारतीय पहिचानका साथ सेवा गरे, चाइनिजहरूले चाइनिज पहिचानका साथ गरे।
मैले अलिकति जोड्न चाहेँ गोकर्णजी, सिभिल फोर्स हामीले
यसकारण नेकपा एमाले पनि आफ्नो पहिचानका साथ सेवा गर्न चाहन्छ। तर म भन्न चाहन्छु कि हामीले हाम्रो पहिचानका साथ काम गरे पनि हामीले जसलाई सेवा पुर्याउँदैछौँ त्यहाँ हामीले कुनै पक्षपात गरिरहेका छैनौँ, गर्ने छैनौँ। नगर्नको लागि हामीले कडाइका साथ निर्देशन दिइरहेका छौँ।
त्यहाँ सल्लाहभन्दा हल्ला बढी भयो कि अथवा हामीले सुरक्षा निकायले लगाउने पोसाक र एमाले लगाउने पोसाक त तुलना गर्न मिलेन। अघिपछि एमालेका कार्यकर्ताहरू त्यस्तो पोसाकमा पनि हुन्नन् सभा र आमसभाहरूमा, तर सेवा गर्ने बेलामा चाहिँ त्यत्रो ठुलो पोसाक किन चाहियो?
होइन, हामीले ठुलो पोसाक छैन, बरु तपाईँले के भन्नुहोस् भने यति धेरै कार्यकर्ता पङ्क्ति नेकपा एमाले परिचालित गरेर, ठुलो पोसाक भन्नुको अर्थ धेरै सङ्ख्या छ, यति धेरै सङ्ख्यालाई तपाईँहरूले परिचालन गर्नु भएको छ र जनताको बिचमा तपाईँहरूले सेवा पुर्याउनु भएको छ भनेर तपाईँले धन्यवाद सहित नै मलाई प्रश्न सोध्नुपर्छ। पोसाक त त्यो पहिचानको लागि, आत्मविश्वासको लागि
नडाटी भन्नुहोस् त, पोसाकमा कति खर्च भएको छ?
हामीले स्थानीय कमिटीहरूले आफ्नो खर्च आफै बेहोर्ने भनेका छौँ।
त्यसको तथ्याङ्क छैन त्यसो भए कि?
तपाईँले के कुरा बुझ्नुपर्छ भने स्वयंसेवक साथीहरूले महिना दिन लगातार स्वयंसेवा दिँदा नखाइकन काम गर्न सक्दैनन्, नसुतिकन काम गर्न सक्दैनन्। सामान्य दैनिक गतिविधिहरू नगरी वा आराम नगरी उनीहरूले काम गर्न सक्दैन। यो साँचो कुरा हो, यो तपाईँले पनि महसुस गर्ने कुरा हो। तर हामीले के भनेका छौँ भने न हामीले सरकारको एक पैसा लिनेछौँ, न स्थानीय जनतालाई बोझ दिनेछौँ। स्वयंसेवकहरूले आफ्नो खर्च आफै खाएर स्वयंसेवा दिने हो। स्वयंसेवकहरूले एकदम रमाइलो गरेर विलासिताका जीवनका साथ, खुसियालीका साथ स्वयंसेवा हुन सक्दैन। खुसियाली भन्नको अर्थ एकदमै रमाइलो गरेर स्वयंसेवा हुन सक्दैन। यो जनताले असाध्यै बेसी पीडा भोगिरहेको अवस्था हो, जनताले आहत बिहोरिरहेको अवस्था हो। यस्तो अवस्थामा स्वयंसेवक साथीहरूले गाह्रो महसुस गरेर, कठिनाइको सामना गरेर आज हाम्रा साथीहरू जङ्गलको कुनै डाँडोमा तिरपाल राखेर उनीहरूले रात बिताएर स्वयंसेवा दिइरहेका छन्। पानी परेको बेलामा तिरपाल उडायो, हावाहुरीले उडायो, रातभरि भिजेर, वरिपरि बस्ती छैन, रातभरि भिजेर जागाराम बसेर उनीहरू बिहानदेखि काम सुरु गरेका छन्। कैयन साथीहरू बिरामी परेका छन्, घाइते भएका छन्, रगत भएको छ।
त्यो त हामी त्यस्तो ठाउँमा जाँदैछौँ भने ती स्वाभाविक घटनाहरू पनि भए। म तपाईँलाई एउटा
यो प्रकारको मतलब सामना गरेर काम गरिरहेका छन्।
रिपोर्ट प्रस्तुत गर्न चाहेँ। तपाईँले अघि साझा ठाउँहरूमा हामी विशेष केन्द्रित छौँ विद्यालय लगायतका भनेर भन्नुभयो। 17 गते आजको हिसाबले भन्दा पर्सिका दिन विद्यालय सञ्चालन हुँदैछन्। मैले गोर्खामा एउटा उच्च माध्यमिक विद्यालयको बारेमा
मैले एक सेन्टेन्स जोड्न चाहन्छु कि यो ढङ्गले स्वयंसेवक साथीहरूले योगदान गरिरहेका छन्। म तपाईँको टेलिभिजन मार्फत पनि भन्न चाहन्छु कि लामो समयदेखि काम गर्ने अभ्यास नभएका नेता कार्यकर्ताहरूको पङ्क्तिले आफ्ना हातहरू घाइते बनाउने गरी, आफ्नो शरीर घाइते बनाउने गरी त्यो जोखिमपूर्ण ढङ्गले काम सम्पादन गर्नुभएको छ। तपाईँको टेलिभिजन मार्फत म पवित्र भावनाका साथ, मानवीय भावनाका साथ, उच्च मनोबल र आँटका साथ जनतालाई सेवा पुर्याउन जाने ती आदरणीय स्वयंसेवक नेता कार्यकर्ता साथीहरूलाई म तपाईँको टेलिभिजन मार्फत हार्दिक सम्मान व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु कि जस्तो सुकै कठिनाइको बिचमा पनि, चुनौतीको बिचमा पनि, अप्ठ्यारोको बिचमा पनि साथीहरू तपाईँहरूले अनुशासितपूर्वक तपाईँहरूले जनताको मन जित्ने गरी, अत्यधिक जनतालाई सेवा प्रदान गर्ने गरी काम गर्नुहुनेछ। तपाईँहरू सम्मानका पात्र हुनुहुन्छ, तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। तपाईँहरूले अत्यन्त दुःखको सामना गरेर भए पनि जनतालाई सेवा पुर्याउनु हुनेछ। मैले तपाईँको टेलिभिजन मार्फत यो सुविधा पनि दिन चाहेँ।
हस्, हामीसँग अझै समय छ, हामी उहाँहरूका कामका चर्चा पनि गर्नेछौँ। एकैछिन मैले तपाईँलाई विद्यालय जहाँ हामीले दरबुङमा गोर्खाको एउटा स्कुल उच्च माध्यमिक विद्यालयको दृश्यसहित तयार पारेको सामग्री एकैछिन प्रस्तुत गर्दछौँ। यो गोर्खा दरबुङको रत्नेश्वर उच्च माध्यमिक विद्यालय हो। वैशाख 12 गते शनिबार भएकाले विद्यालय बन्द थियो। विद्यालय खुलेको समय भएको भए के हुन्थ्यो, स्थानीय लख पनि काट्न चाहँदैनन्। विद्यालय परिसरमा रहेका अधिकांश भवन भत्किएका छन्। बाहिरबाट हेर्दा ठिकै जस्तो लाग्ने भवन पनि भित्र चकनाचुर छन्। विद्यालय खोल्ने दिन नजिकिए पनि पठन पाठनका लागि कुनै पूर्वाधार तयार भएको छैन। विद्यालय स्थापनादेखि हालसम्म गरी करिब 40 वर्ष निरन्तर प्रधानाध्यापक रहेका कृष्ण खनाल मनको बह यसरी पोख्छन्।
यहाँहरूले देखिहाल्नुभयो विद्यालयको चाहिँ उत्तरपट्टि सबै पहिरो गएको छ र अनि त्यसपछि यहाँ हाम्रो बिचमा गण्डकी छ र धादिङ र गोर्खाको बिचमा चाहिँ दुईटा पुलहरू छन् र हामी चाहिँ धादिङका विद्यार्थी आधा र गोर्खाका विद्यार्थीहरू आधा पढाउँछौँ। तर अब विद्यालयमा विद्यार्थी ल्याउन कठिन छ, बस्ने ठाउँ छैन, अरू भौतिक विद्यालय भवन छैन, घामले पोल्छ, पानी पर्छ, बर्खाको टाइम आएछ, विद्यार्थी सबै रुझ्ने वातावरणमा छन्। शिक्षकहरू चाहिँ ले क्वार्टर पाउँदैनन्, गाउँ पनि जम्मै ध्वस्त भएको छ, गाउँमा कुनै एउटा घर बचिया पनि छैन र कोठा गर्न पनि नपाउने चाहिँ अवस्था छ। त्यसै कारणले यो चाहिँ यहाँहरूको मिडिया मार्फत यो देशभरि यो चाहिँ हाम्रो जुन दुखी अवस्था छ यो चाहिँ देखाइदिनु हुनेछ भन्ने हामीले पूर्ण रूपमा आशा लिएका छौँ।
रत्नेश्वरी उच्च माध्यमिक विद्यालय सहित दरबुङमा 8वटा सामुदायिक विद्यालय छन्। 8वटैको अवस्था उस्तै छ। यी त प्रतिनिधि विद्यालय मात्रै हुन्। भूकम्प प्रभावित क्षेत्रका अधिकांश विद्यालयको हालत एकै छ, तर वैकल्पिक पूर्वाधार तयार भइसकेको छैन। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर स्वर्णिम वाग्ले जेठ 17 सम्म वैकल्पिक व्यवस्था भइसक्ने दावी गर्छन्।
मन्त्रालय लेभलमा इमिडिएट प्लानिङ भइसकेको छ। म यहाँलाई सूचना दिन्छु, करिब 3 हप्ता अगाडि नै शिक्षा मन्त्रालयले हामी राष्ट्रिय योजना आयोगसँग 2 अर्ब 88 करोडको बजेट मागेको थियो। किन? यही यस्तै तुरुन्तै स्कुल चलाउनु पर्यो र अब बिल्डिङ त बनाउन सकिन्न अहिले नै, तर यो सेल्टर, ट्रान्जिसनल सेल्टरहरू गरौँ र सुरु सुरुमा कक्षा पढाउने होइन कि काउन्सिलिङबाटै सुरु गरौँ भनेर भएको थियो। त्यो दोस्रो धक्का आएर अलिकति हामी पछाडि परेको हो, नत्र जेठ 1 देखि नै यो सुरु हुन्थ्यो।
वाग्लेको दावी अनुसार 17 गतेसम्म वैकल्पिक पूर्वाधार तयार भइहाले त हो, नत्र तत्काल पठन पाठन असम्भव जस्तै छ। नजिकिदो बर्खाले विद्यालय सञ्चालनलाई झनै चुनौती थपिदिएको छ। राज्य र सहयोगी संस्थाले तत्काल विशेष अभियान नथाल्ने हो भने कम्तीमा पनि यो वर्षको पठन पाठनमा गम्भीर धक्का लाग्ने देखिएको छ। क्यामेरामा अखिल बास्तोलाका साथमा नारायण पौडेल, दरबुङ, गोर्खा। हामीले दरबुङको विद्यालयको बिजोग देख्यौँ। 15 भइसक्यो, 2 दिन बाँकी छ, पठन पाठनको स्थिति छैन। अब तपाईँले कतै भन्नुभएको थियो हामी खेताला हौँ, हामीलाई खबर गर्नुहोस्, हामी जान्छौँ। त्यस्ता पीडित क्षेत्र बासिन्दा अथवा विद्यालयले तपाईँलाई कसरी सम्पर्क गर्ने?
त्यहाँ हाम्रा स्वयंसेवक साथीहरू जानुभएको छ र तपाईँसँग सूचना पनि होला। यद्यपि रत्नेश्वर उच्च माविको बारेमा त समस्या भएन, हामीले तुरुन्तै त्यहाँ मैले साथीहरूलाई भन्ने छु र यो विद्यालयको अस्थायी टहरा निर्माण गर्नको लागि हाम्रो शक्ति परिचालित हुनेछ। मैले अविलम्ब साथीहरूलाई खबर गर्नेछु, तर बाँकी यस्ता समस्याहरू छन् भने पनि हामीले स्थानीय साथीहरूलाई सम्पर्क गरेर त्यो सूचना प्राप्त होस्, हामीले हाम्रो स्वयंसेवक साथीहरूलाई परिचालित गर्छौँ।
तपाईँले आजको दिनमा तपाईँलाई नै सम्पर्क गर्ने कुनै विधि बनाउनु भएको छ?
छ, हामीले यो निर्देशिका मार्फत पनि सम्पर्क साथीहरूका फोन नम्बरहरू राखेका छौँ, त्यसमा समस्याहरूलाई राख्न सक्नुहुन्छ र हामीले विभिन्न ठाउँका समस्याहरू प्राप्त गर्ने गरी सूचना सङ्कलन गर्ने गरी पनि त्यो विधि तय गरेका छौँ।
अब स्थानीय स्तरमा त ओल्ला घरको छिमेकी पल्ला घरको छिमेकीका बिचमा पार्टीगत हिसाबले बोलचालै नभएको, कङ्ग्रेसले बनाएको चौतारामा एमाले गएर नबस्ने, एमाले बनाएको काङ्ग्रेसकोमा नगएर बस्ने स्थिति त हामीले देखेकै छौँ। भनिसकेपछि त्यहाँ आस्थाभन्दा माथि उठेर सेवा कसरी होला?
सेवा भइरहेछ। म आजै पनि इचङ्गोतिर मैले घुमेर आएको थिएँ। त्यहाँ राप्रपाको एकजना कार्यकर्ता हुनुहुँदो रहेछ। हाम्रो साथीहरूले उहाँहरूको घर बनाइदिनु भएछ। उहाँ एकदमै खुसी हुनुहुन्थ्यो, अत्यन्तै आभारी हुनुहुन्थ्यो। हामीले पटक पटक भनेका छौँ कि यो राजनीतिक आस्थाको आधारमा व्यवहार नगर्नु, राजनीतिक पार्टी र आस्थाभन्दा माथि उठेर मानवीय हिसाबले सेवा गर्नु। यो बेला राजनीतिक आस्था देखाउने बेला होइन। यो बेला भने त दुःख परेका बेला, पीडा भोगिरहेको बेला जनतालाई सेवा पुर्याउने बेला हो, राहत पुर्याउने बेला हो, जनतालाई मनोवैज्ञानिक हिसाबले मनोबल उठाउने बेला हो, आत्मविश्वास जगाउने बेला हो। यसकारण यस्तो अवस्थामा कुनै पार्टीको कुरा हुँदैन, कुनै विचारको कुरा हुँदैन, विचारभन्दा हामी माथि उठ्नुपर्छ।
व्यवहारमा पनि त्यस्तै देखियोस् हामी कामना गर्छौँ।
व्यवहारमा हामी देखाइरहेका छौँ र कहीँ एक ठाउँ मात्रै पनि यो समस्या पर्यो भने तपाईँले मलाई सूचना दिनुहोस् वा अरू जो कसैले पनि सूचना दिन सक्नुहुन्छ। हामी सार्वजनिक हिसाबले जनताको बिचमा माफी माग्नेछौँ र त्यसलाई सच्याउनेछौँ।
अहिले
कहीँ पनि म संयोजकको हैसियतले आत्मविश्वासका साथ भन्न चाहन्छु कि कहीँ पनि विचारको आधारमा, आस्थाको आधारमा, पार्टीको स्वार्थको आधारमा व्यवहार हुने छैन। निष्पक्ष हिसाबले हामी व्यवहार गर्नेछौँ। तर सबभन्दा बेसी गरिबी भोगिरहेकाहरू, सबभन्दा बेसी क्षति बेहोरेकाहरू, सबभन्दा बेसी कठिनाइको सामना गरिरहेकाहरूलाई हामीले सेवा पुर्याउने गरी स्थानीय जनताको सल्लाह बमोजिम, परामर्श बमोजिम उहाँहरूको रायमा नै हामीले काम कसरी अगाडि बढाउने टुङ्गो लगाउने।
पीडाका आधारमा विभेद हुन सक्ने भयो, पार्टीका आधारमा हुँदैन।
हुँदैन, पार्टीका आधारमा गर्नु हुँदैन।
अहिले
यदि हामीले यस्तो अवस्थामा पनि यो पार्टी र त्यो पार्टी भनेर छुट्याउन थाल्यौँ भने मलाई व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने राजनीतिको अर्थ हुँदैन, धिक्कार हो।
त्यही भएर लोगोधारी स्वयंसेवकहरूले अलिकति बिच्काउँछन् कि भन्ने आशंका।
लोगो लगाएर उनीहरूले निष्पक्ष हिसाबले योगदान गरे भने त्यो लोगोको तब सार्थकता रहन्छ, तब महत्त्व रहन्छ। नेकपा एमालेको लोगो लगाए तर उनीहरूले व्यवहारमा यो पार्टी त्यो पार्टी हेरेनन्, त्यसप्रति त्यो पहिचानको त्यो लोगोको अर्थ हुनेछ, महत्त्व हुनेछ।
यो पीडामा पनि दलहरूले राजनीतिकरण गरे, किनकि उनीहरूले आफ्ना पार्टीका दस्ता बनाएर समाजलाई झनै विखण्डित गरे भन्ने आलोचना पनि छ।
मलाई लाग्छ त्यो आलोचना गर्नेहरूको अगाडि त कुनै विषय नै चाहिँदैन।
सीपी मैनालीजीले सार्वजनिक रूपमै भन्नुभयो।
होइन, अब सिपीजीले के भन्नु त्यो बेग्लै कुरा हो। सिपीजीले पनि 150 जति मान्छे सक्नुहुन्छ जनताको बिचमा पठाएर लोगो लगाएर सेवा गर्दा भइहाल्यो नि। यसकारण आलोचना गरेर समस्याको समाधान हुँदैन। हामीले जति सक्छौँ हाम्रो सम्पूर्ण शक्तिलाई परिचालन गरेर अप्ठ्यारोमा परेका जनताहरूलाई सेवा पुर्याउने काममै लागौँ। आलोचना गरेर आनन्द लिने, तर आफ्नो पार्टी पङ्क्ति जसको जति तागत छ, जसको जति शक्ति छ, आजको अवस्थामा जनतालाई सेवा पुर्याउनको लागि परिचालित गर्नु पर्यो। यो बेलाहरूको आलोचना गरेर रमाउने बेला होइन, यो बेलाहरूलाई योगदान गर्ने बेला
तपाईँहरूसँग जुन सामर्थ्य छ त्यो अनुसार कति घरहरू बनाउने योजना छ, कति बन्ने छन्, त्यसको केही मोटामोटी खाका छ?
होइन। आरम्भको दिन अभ्यास थिएन, अलि कम भयो। दोस्रो दिन अलि बढेको छ, तेस्रो दिन अलि अभ्यासको कारणले पनि होला, अलि साथीहरूले काम गर्ने हिसाबले अलि सिक्नु पनि भयो होला, अलि अभ्यास पनि गर्नुभयो होला, अलि बढेको छ। म अहिले पनि भन्न चाहन्छु, राज्यको तर्फबाट त अहिले धेरै ठाउँ तिरपाल पुर्याउन सकिरहेको अवस्था छैन भने, राहत पुर्याउन सकिरहेको अवस्था छैन भने, 15,000 रुपियाँ क्यास पुर्याउनको लागि घोषणा गरेको यति दिनसम्म त राज्यले पुर्याउन सकिरहेको छैन भने हामीले भत्किएका सबै घरहरूलाई निर्माण गर्न सक्दैनौँ। यो साँचो कुरा हो, यो यथार्थ कुरा हो।
तपाईँले त्यो गरिदिने भए त विपद व्यवस्थापन समिति नै चाहिँदैन।
तर राज्य नै चाहिँदैन। तर साँचो कुरा के हो भने यस्तो अवस्थामा जनताका पीडामा पार्टीहरूले कुन प्रकारले मतलब भूमिका खेल्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। निराशा बोकिरहेका जनताहरू, हताशा पालिरहेका जनताहरूलाई निराशा, हताशा र अन्यलताबाट माथि उठाउनको लागि यो अभियानले कति मनोवैज्ञानिक हिसाबले सहयोग पुर्याउँछ, यो महत्त्वपूर्ण कुरा हो। र केही मात्रामा भए पनि निराशामा बसिरहेका जनताहरूलाई हाम्रो कामले होइन अब हामी जाग्नु पर्दो रहेछ, होइन हामी अब उठ्नु पर्दो रहेछ, अब हामी निराशा भएर समस्याको समाधान हुँदैन। भूकम्प त आयो, यसलाई हामीले टारेर टरेन, क्षति त भयो टारेर टरेन, तर अब हामी उठ्नुपर्छ, आफ्नो लागि जाग्नुपर्छ, काम गर्नुपर्छ, ओल्लो घरले सिक्नेछ, पल्लो घरले सिक्नेछ, ओल्लो गाउँले सिक्नेछ, पल्लो गाउँले सिक्नेछ। हाम्रो केन्द्रीकृत फोर्स जहाँ जहाँ जानेछ पोसाक लाएर, त्यो बाहेक पनि हाम्रा धेरै ठाउँहरूमा पार्टी कार्यकर्ता छन्, धेरै ठाउँमा पार्टी कार्यकर्ताहरू छन्।
तपाईँहरूले कति कति बनाउँदै हुनुहुन्छ भूकम्प प्रभावित क्षेत्रमा?
म भन्दैछु कार्यकर्ता छन्, पार्टी कमिटीहरू छन्। हामी भनिरहेका छौँ कि जहाँ जहाँ केन्द्रीकृत फोर्स गएको छ त्यो बाहेक पनि नेकपा एमाले सबै गाउँहरूमा, सबै वडाहरूमा पार्टी शक्तिलाई परिचालित गरेर जे सक्नुहुन्छ जनताहरूलाई बिउजाउनुहोस्, जगाउनुहोस्, निर्माणमा सहयोग पुर्याउनुहोस्, पुनर्स्थापनामा सहयोग पुर्याउनुहोस्। हामीले साथीहरूलाई भनिरहेका छौँ यो हिसाबले हामी 20,000 30,000 फोर्स होइन, हामी यो हिसाबले हजारौँ हजार फोर्स परिचालित गर्छौँ। यसले त मेरो विचारमा ठुलो योगदान गर्नेछ। अहिले म एकिनका साथ सङ्ख्या भन्दिनँ, तर यसले व्यवहारमा परिणाम दिने गरी धेरै ठाउँमा वर्दी नलगाएका एमालेका स्वयंसेवकहरूले, ज्याकेट नलगाएका नेकपा एमालेका स्वयंसेवकहरू जहाँ जहाँ केन्द्रीकृत फोर्स पुग्ने छैन त्यहाँ त्यहाँ पनि काम गर्नेछन्। आज नेकपा एमालेको प्रमुख काम जनतालाई सहयोग पुर्याउने, यसकारण मेरो विचारमा यसले ठुलै योगदान गर्नेछ, ठुलै राहत पुर्याउनेछ।
सङ्गठित रूपमा तपाईँहरूले कहाँ कति बनाउने त्यस्तो कुनै खाका छ?
होइन, हामीले यकिनका साथ अझ केही दिनमा हामीले एक दिनमा कति निर्माण गर्छौँ र एक महिनाको अभियानमा कति गर्छौँ त्यसलाई हामीले केही समयपछि बताउनेछौँ। अहिले मैले यति लाख यति हजार घर भने मेरो विचारमा यो अलि परिपक्व पनि नहुन सक्छ, तर हामीले आन्तरिक हिसाबले एउटा ठुलै अठोट राखेका छौँ जसलाई हामीले सार्वजनिक अहिले गर्न चाहँदैनौँ, किनकि एक दिनमा हामीले कति काम गर्दैछौँ अझ 2-4 दिनमा सेट हुन्छ, त्यो आधारमा यति घरहरू हामीले बनाउन सक्छौँ एक महिनाको अभियानमा भनेर सार्वजनिक गर्नेछौँ। तर तपाईँ यति विश्वास गर्नुहोस् कि हामीले केन्द्रीकृत फोर्स र स्थानीय फोर्सलाई परिचालित गरेर, सम्पूर्ण जनशक्तिलाई परिचालित गरेर जनतालाई अधिकतमभन्दा अधिकतम सेवा पुर्याउने, राहत पुर्याउने मनसायका साथ अभियान चलाएका छौँ। मेरो विचारमा यो हाम्रो अभियानले एक थोपा एक रौँ बराबर मात्रै जनतालाई सेवा पुर्याउन सक्यो भने पनि यो एक हिसाबले सहयोगी बन्नेछ।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो कि राज्यले 15,000 जुन दिनुपर्ने छ त्यो दिन सकिराखेको छैन, कतिपय स्थानमा क्रिया खर्च नपुगेको कुरा पनि आएको छ, त्यस्तै आधारभूत सेवाहरू दिने भनेका कुराहरू पनि दिएको छैन र एमाले त्यो दिनुपर्ने एउटा माध्यम पनि हो पार्टीमा सहभागी भएको, सरकारमा सहभागी भएको हिसाबले। तर सरकारले जेसुकै गरोस् भनेर तपाईँहरूको यात्रा त अर्को देखियो।
हामी सरकारलाई पनि पटक पटक दबाब दिएका छौँ, सुझाव दिएका छौँ र हामीले पार्टीभित्रबाट कमरेड महासचिवको नेतृत्वमा सरकारलाई यी देखा परेका सुझावहरू राख्नको लागि, दबाब दिनको लागि, संयोजन गर्नको लागि कमरेड महासचिव र दुईजना उपमहासचिवहरूको एउटा टिम पनि बनाएका छौँ कि यो टिमले पटक पटक सरकारलाई चाहे राहत वितरणलाई प्रभावकारी बनाउने सन्दर्भमा होस् पार्टीको तर्फबाट, चाहे 15,000 होइन संसदीय अनुगमन समितिले त 50,000 दिनुपर्छ भनेर निर्देशन गरेको छ, योलाई यो सन्दर्भलाई लागू गर्ने सन्दर्भमा होस्, पटक पटक हामीले भनेका छौँ। तर सरकारको भूमिका प्रभावकारी देखिएको छैन। यस्तो विपत्तिको बेलामा, यस्तो मतलब जनताले पीडा भोगिरहेको बेलामा यस्तो प्रकारको सुस्त गतिविधिले यो समस्यालाई, यो चुनौतीलाई, यो जनताको पीडालाई सामना गर्न सकिँदैन। यसकारण यो असामान्य परिस्थिति हो। असामान्य परिस्थितिमा त मलाई सोध्नुहुन्छ भने 2 घन्टा मात्रै सुतेर जनतालाई सेवा पुर्याउनु पर्दछ। जिम्मेवार व्यक्तिहरूले, सरकारमा रहेका व्यक्तिहरूले त काम गर्दा गर्दा खाना बिर्सनुपर्छ, सुत्न बिर्सनुपर्छ, त्यो प्रकारको कमान्ड सम्हाल्नुपर्छ, तब मात्रै हामीले जनतालाई राहत पुर्याउन सक्छौँ, तब मात्रै जनतालाई हामीले निराशावाद माथि उठाउन सक्छौँ।
भनेपछि तपाईँहरू पनि सरकारबाट निराश हुनुहुन्छ।
परिस्थिति असामान्य छ, सरकारको चाल निराशै नबनौँ, तर सरकारको काम प्रभावकारी छैन, सरकारको कामबाट सन्तुष्टि लिने ठाउँ छैन यो सांसदहरू।
एउटा सत्तारूढ दलको प्रभावशाली नेता जो सबैभन्दा बढी मत ल्याउने नेता पनि हुनुहुन्छ यो नवौं महाधिवेशनलाई हेऱ्यो भने, उहाँ सार्वजनिक रूपमा भन्दै हुनुहुन्छ कि सरकारले केही गर्न सकेको छैन भनेपछि आम पीडित जो चाहिँ सरकारलाई अभिभावक मान्नुहुन्छ उहाँहरूको मनोदशा के होला?
होइन, आम पीडितहरूलाई निराशा नहुनुहोस् भनेर म अपिल गर्न चाहन्छु, तर सरकारको जुन प्रकारको विलम्बता छ, सुस्तता छ, यो सुस्तता, विलम्बता, यो प्रकारको व्यवस्थापनले मनसुन सुरु हुन थालिरहेको छ। मैले सरकारलाई एकदमै राम्रो काम गरिरहेको छ भनेर प्रशंसा गरेँ भने पनि जनताले भोकै बसेर, जनता खुला आकाशमुनि भिजेर, जनताको मतलब जुन प्रकारको एउटा काल लाग्दो अवस्था छ त्यसको त समाधान हुँदैन नि। यसकारण यो प्रकारको व्यवस्थापन, सुस्तता, अयोग्यताले जनताको यो सङ्कटलाई समाधान खोज्न सक्दैन, देशको यो प्रकारको सङ्कटलाई समाधान खोज्न सक्दैन।
विकल्प के त्यसो हो भने? विकल्प त अहिले तपाईँहरूले केही बनाइदिने ओत त हुन सक्दैन त्यो दीर्घकालीन विकल्प।
यसकारण राजनीतिक हिसाबले यो सरकार जति समय रहन्छ कामलाई प्रभावकारी बनाउनु पर्यो, कामलाई प्रत्यक्ष जनताले अनुभूत गर्ने गरी प्रभावकारी बनाउनु पर्यो। ठिक ढङ्गले चल्ने हो भने मलाई सोध्नुहुन्छ भने यही प्रकारको सरकारी संयन्त्रलाई परिचालन गरेर पनि यही सेना, प्रहरी, जनपद, निजामती यही प्रकारको क्षमतालाई राज्यको स्रोत साधनलाई परिचालन गरेर पनि योभन्दा धेरै गुणा बेसी सम्पादन गर्न सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ। पहिलो कुरा यो सरकार जति बस्छ प्रभावकारितामा सुधार हुनु पर्यो, प्रभावकारी बन्नु पर्यो। दोस्रो कुरा आजको सन्दर्भमा यो सरकारले यो चुनौतीलाई समाधान गर्न सक्दैन भने सबै पार्टीहरूले साझा ढङ्गले, एकीकृत ढङ्गले सन्देश दिन सक्ने गरी, जनताको मनोबल उठाउने गरी एउटा सहमतिको राष्ट्रिय सरकार बन्नु पर्यो।
तपाईँले यो सरकार जति बस्छ भन्नुभयो नि, कति बस्छ?
तेस्रो कुरा अन्तर्राष्ट्रिय समुदाय जसले अहिले पनि हामीलाई सहयोग त गर्न सकिरहेको छ तर अझ ठोस सहयोग गरिरहेको छैन। यदि अन्तर्राष्ट्रिय समुदायले हामीलाई सहयोग गर्न चाहने हो भने हाम्रो राष्ट्रिय स्वाधीनता, आत्मसम्मान र गौरवलाई जोगाएर सम्मान गरेर अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नु पर्यो। हाम्रो विपत्तिमा अन्तर्राष्ट्रिय समुदायले हाम्रो विपत्तिलाई अवसर ठान्नु भएन, कमजोरी ठान्नु भएन र हाम्रो राष्ट्रिय आत्मसम्मान, गौरव, राष्ट्रिय स्वार्थलाई सम्मान गर्दै हामीलाई दिल फुकाएर यो आपत्तिमा, यो विपत्तिमा हाम्रो प्रणालीलाई स्थापित गर्ने गरी अन्तर्राष्ट्रिय समुदायले सहयोग गर्नु पर्यो। हामीलाई खरबौँ रुपियाँको आवश्यकता छ तर अन्तर्राष्ट्रिय समुदायले केही करोडमा सहयोग गर्न चाहन्छ। यो अवस्था निश्चित रूपमा हाम्रो चुनौतीलाई समाधान खोज्ने हिसाबले सम्भव हुन सक्दैन। यसकारण अन्तर्राष्ट्रिय समुदायलाई विश्वास जाग्ने गरी पनि यदि राष्ट्रिय सरकारको आवश्यकता हो भने त्यो सरकार पनि बनाउनु पर्यो र अन्तर्राष्ट्रिय समुदायले पनि हामीलाई इमान्दारीपूर्वक सहयोग गर्नु पर्यो। हामीलाई माग्नेको हिसाबले अन्तर्राष्ट्रिय समुदायले व्यवहार गर्ने छैनन् भन्ने कुरा यो हाम्रो विश्वास हो। यसकारण हामीलाई आपत्ति परिरहेको छ, कम्तीमा नेपाली जनताको मनोबल उठ्ने गरी अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्नु पर्यो, नेपाली जनता र नेपाल राष्ट्रलाई सम्मान गर्ने गरी उहाँहरूले पनि सहयोग गर्नु पर्यो।
तपाईँले यसो भनिरहँदा तपाईँले कतै राष्ट्रको अवमूल्यन भएको त्यस्तो देख्नु भएको छ?
र अर्को कुरा, चौथो कुरा म भन्दैछु कि हामीले देशभित्र पनि निराशा पालेर समस्याको समाधान हुँदैन। विपत्ति आयो, यो त साँचो कुरा हो, यसलाई टारेर टरेन, तर यस्ता विपत्तिलाई अवसरमा बदल्ने गरी, यस्ता विपत्तिलाई नेपालको पुनर्निर्माण होइन, नयाँ निर्माणमा बदल्ने गरी, नेपालको आर्थिक समृद्धिमा बदल्ने गरी हामीले केही हजार जनताहरूको जीवन गुम्ने परिस्थितिको सामना गर्नु पर्यो। हजारौँ जनताहरूले भूकम्पको कारणले आफ्ना सुन्दर जीवनहरू गुमाउनु भयो, हजारौँ जनताहरू घाइते हुनुभएको छ, देशले अरबौँको क्षति बेहोरेको छ। तर पनि नारायणजी, म भन्न चाहन्छु अहिले पनि हामीसँग धेरै ऐतिहासिक पुरातात्विक सम्पदाहरू अहिले पनि बाँकी छन्। हाम्रो गरिमा गौरव अहिले पनि बाँकी छ। हामीसँग अहिले पनि पशुपति छ, हामीसँग स्वयम्भू छ, हामीसँग लुम्बिनी छ, हामीसँग सगरमाथा लगायत हिमालय क्षेत्र छ, हामीसँग धेरै सम्पदा अहिले पनि छ, क्षति भएको छ। तर हामीले हाम्रो देश अब कहिले उठ्न सक्दैन भनेर निराश पाल्नुपर्ने अवस्था होइन। हामीले जनताको तागतलाई बिउजाउनु पर्यो, हामीले देशका जनताहरूको क्षमतालाई एकीकृत गर्नु पर्यो, हामीले हाम्रो देशका जनताहरूको मतलब विज्ञतालाई हामीले परिचालन गर्नु पर्यो।
हामी सकिएका होइनौँ, ठेस मात्रै लागेको हामीलाई।
यो बेला यो पार्टी त्यो पार्टी, यो विचार त्यो विचार होइन, हामी सबैले एकीकृत हिसाबले माथि उठ्नु पर्यो।
अब यो गर्ने कसरी त? जस्तो एमाले एमाले भनेर हिँड्यो, काङ्ग्रेस काङ्ग्रेस भनेर हिँड्यो, माओवादी माओवादी भनेर हिँड्यो, गर्ने कसले?
र मलाई सोध्नुहुन्छ भने एउटा बलियो सरकार चाहियो, त्यो बलियो सरकार चाहियो, बलियो संयन्त्र चाहियो र यो प्रकारको विपत्तिलाई सामना गर्ने खालको त्यही प्रकारको नीति चाहियो, त्यही प्रकारको कानुन चाहियो, त्यही प्रकारको संरचना चाहियो, त्यही प्रकारको जनशक्ति चाहियो। र हामीले स्रोत साधनको परिचालन गरेर अगाडि बढ्यौँ भने मेरो विचारमा यो विपत्तिलाई हामीले नयाँ अवसरको रूपमा बदल्न सक्दछौँ, नयाँ नेपाल निर्माण गर्ने अवसरको रूपमा प्रयोग गर्न सक्दछौँ। यसकारण मैले त तपाईँको टेलिभिजन मार्फत आम जनताहरूलाई अपिल गर्न चाहन्छु र आम पार्टीका नेताहरूलाई, सबै पार्टीका नेताहरूलाई भन्न चाहन्छु, म त एउटा कार्यकर्ता हुँ, म त एउटा सामान्य कार्यकर्ता हुँ। म धेरै पार्टीका ठुला नेताहरू, उमेर खानुभएको, ठुलो पदमा बस्नुभएका माननीय, सम्माननीय, आदरणीय सरदे धेरै पार्टीका नेताहरूलाई म अनुरोध पनि गर्न चाहन्छु कि निराशा होइन, हताशा होइन, एउटा अठोटका साथ अगाडि बढौँ, सारा जनताको तागतलाई देशभित्र पनि एकीकृत गरौँ।
हामीले नयाँ नेपाल बनाउन सक्दछौँ। पुराना भत्किएका घरमा त्यही प्रकारका घरहरू बनाएर होइन, अब कुन ढङ्गले बस्ती विकास गर्ने, कुन ढङ्गले संरचना निर्माण गर्ने, कुन ढङ्गले रोजगारी सिर्जना गर्ने, कुन ढङ्गले नेपालका सम्भावनाहरूको उपयोग गर्ने, नयाँ रणनीति, नयाँ योजनाका साथ, नयाँ नीतिका साथ अगाडि बढ्नु पर्यो।
हामीलाई नयाँ योजना चाहियो, रणनीति चाहियो।
अब पुरानो तरिका, पुरानो शैली, पुरानो प्रवृत्ति र पुरानो गतिले अब यो प्रकारको चुनौतीलाई सामना गर्न सक्दैन।
तपाईँसँग आज यो भन्ने आत्मविश्वास छ कि छैन, पुरानो नेतृत्वले पनि हुँदैन भन्ने?
नयाँ ढङ्गले म अहिले त्यो विषयमा प्रवेश गर्न चाहँदैन, किनकि
म अलिकति जोड्न चाहेँ गोकर्णजी, हिजोसम्म सामाजिक सञ्जालहरू हेऱ्यौँ भने विपत्तिभन्दा अगाडि मानिसहरू के भन्थे भने गोकर्ण, रविन्द्र, गगन, गणेशमान पुन लगायतका मान्छेहरू आउनुपर्छ, सरकार बन्नुपर्छ, देश बनाउनुपर्छ भन्थे। आज सामाजिक सञ्जालका प्रवृत्तिहरू हेऱ्यौँ भने हिजो नेतृत्वमा स्थापित भइसकेका अथवा सरकारको नेतृत्व लिइसकेका मान्छेहरूमा बढी आशा र तपाईँहरूप्रति बढी निराशा देखिन्छ। भनेपछि तपाईँहरूका लागि पनि यो एउटा अवसर थियो, तपाईँहरू चुकिराख्नु भएको छ।
हामी चुकिरहेका छैनौँ, हामीले आफ्नो ठाउँबाट प्रयत्न गरिरहेका छौँ, हामी प्रयत्न अझै जारी राख्छौँ र हामीले एउटा सामाजिक कार्यकर्ताको नाताले जनताप्रति निर्वाह गर्नुपर्ने, देशप्रति निर्वाह गर्नुपर्ने भूमिकालाई हामीले रत्ती विचलित हुन दिँदैनौँ, रत्ती पनि
जस्तो पार्टीकै हिसाबले भन्दा पनि तपाईँहरू एक महिनापछि मात्रै सङ्गठित रूपमा आउनुभयो, गर्नु नै थियो भने सुरुमा गर्नु भएन।
होइन। हामीले व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने हामी धेरै पात्रहरू भूकम्प गएको लगत्तैदेखि हामी आफ्नो ठाउँबाट जे सक्छौँ हामी क्रियाशील रह्यौँ। यसलाई मिडियाले मतलब ल्याउनको लागि केही कमी रह्यो होला, हाम्रो कमी रह्यो होला, तर म तपाईँलाई भन्न चाहन्छु कि हामी विपत्ति भएका ठाउँमा गइरहेका छौँ, जे सक्छौँ प्रयत्न गरिरहेका छौँ, कहीँ रक्तदान गरिरहेका छौँ, कहीँ उद्धारमा लागिरहेका छौँ, कहीँ राहत जुटाउन प्रयत्न गरिरहेका छौँ, कहीँ संयोजन गरिरहेका छौँ। अनि हामी टेलिभिजन बोलाएर ल हामीलाई खिच्नुहोस् न, हामीले काम गरिरहेको भनेर भन्नु मेरो विचारमा त्यो उपयुक्त होइन, थिएन।
अब यसमा अर्को पाटो जोड्न चाहेँ,
यसकारण यसमा केही समस्या रह्यो होला, तर म भन्न चाहन्छु कि भूकम्प गएको लगत्तैदेखि हामी जो जहाँ थियौँ त्यहाँबाट जे सक्थ्यौँ हामीले आफ्नो ठाउँबाट,
तर मिडियालाई तपाईँले त्यसो भनिराख्दा नि मिडियाले त तपाईँलाई यति धेरै स्थान दिएको छ कि तपाईँले मन्त्री परिषदबाट बहिर्गमन हुँदै गर्दा अथवा सरकार विस्थापित हुँदै गर्दा ट्याक्सी चढेर हिँडेका कुराहरू पनि मिडियाले ल्याएको छ। आजको गोकर्ण विष्टलाई जनतहसम्म पुर्याउनका लागि तपाईँको कार्यशैली र मिडियाको एउटा हिसाबको स्पेस पनि महत्त्वपूर्ण होला। आज तपाईँहरूबाट मानिसले अपेक्षा गरिराखेका छन् कि
होइन, मैले मिडियालाई दोष दिएको छैन। मैले भन्न खोजेको हामी गइरहेका बेलामा म भूकम्प आएको दिन बाहिर थिएँ, उपत्यका बाहिर थिएँ, म अर्को दिन आएँ, जबकि यस्तो अवस्थामा म आएँ कि पहिरो गइरहेको छ, ढुङ्गा झरिरहेको छ, त्यो अवस्थामा पनि म आएँ।
आज मानिसहरूले
र म तपाईँलाई भन्न चाहन्छु व्यक्तिगत हिसाबले, जति बेला तातो पानीभन्दा उता लासहरू उठाउने काम भएको थिएन, पहिरो गइरहेको थियो, ढुङ्गो गएको थियो, त्यो बेला प्रहरीहरूलाई जानकारी दिएर जाँदाखेरि प्रहरीहरूले रोक्ने अवस्था थियो। त्यस्तो अवस्थामा समेत पनि पहिरो गइरहेको छ, ढुङ्गो लडिरहेको छ, म त केही साथीहरू लिएर त्यो पहिरो गइरहेको ठाउँमा समेत पनि पुगेर जे सकेँ व्यक्तिगत हिसाबले पहल गर्ने, व्यक्तिगत कुरा गर्दैन।
हस्
यसकारण हामी रत्ती पनि थाकेनौँ, तर मैले भन्न खोजेको ठिक छ
गोकर्णजी, म अलिकति युवा नेतृत्वमा जान चाहेँ, हामीसँग समयको पाबन्दी छ। म अलिकति आजको दिनमा हामीले राष्ट्रिय सहमतिको सरकारको कुराकानी गर्दा पनि बालकोट अथवा लाजिमपाट अथवा कतै चारजना बसेर तिनै पुराना नेताहरूमध्येबाट नेतृत्व चयन हुने हो। आजको दिनमा एउटा युवा स्पिरिट मुलुकले खोजिराखेको छ। तपाईँहरू किन त्यो भनिराख्न सक्नुभएको छैन कि एउटा बुढो सरकारको विकल्प बुढो हुन सक्दैन?
होइन। अब यसमा मेरो धेरै प्रतिक्रिया छैन। अब नेपाल यस्तो देश हो कि जहाँ उमेर र पदको आधारमा व्यक्तिको योग्यताको परीक्षण गर्ने देश हो। यसकारण यो
तर यही देश हो मदन भण्डारी 40 वर्ष नहुँदै राष्ट्रिय नेतृत्वमा पुग्नु भएको थियो।
त्यो बेला एउटा स्पेस थियो, त्यो बेला त्यो स्पेसमा उहाँ स्थापित हुनुभयो। यदि यो पछिल्लो कालमा भएको भए उहाँलाई पनि समस्या पर्थ्यो होला। यसकारण त्यो एउटा समय थियो, व्यक्तिगत हिसाबले उहाँ धेरै असाधारण व्यक्ति हुनुहुन्थ्यो। आजका कुनै पनि पात्र, कुनै पनि व्यक्तिभन्दा मदन भण्डारी असाधारण हुनुहुन्थ्यो। यसकारण सम्भवतः मदन भण्डारीको क्षमता, प्रतिभा र त्यो लगनशीलता, क्रियाशीलताका सामु कसैको पनि तुलना हुँदैन। म त्यता प्रवेश गर्न चाहँदैन। तर एउटा समय थियो जहाँ अलि धेरै स्पेस थियो। आज एउटा समय छ जहाँ लाखौँ कार्यकर्ताहरू उत्पादन भएका छन्, प्रतिस्पर्धा चर्को छ, पुरानो पुस्ता अथोरिटीमा बसिरहेको छ, पदमा बसिरहेको छ। त्यो नयाँ मान्छेहरूलाई अगाडि आउनको लागि त्यति सहज छैन।
यसकारण आज म नयाँ पुस्ता र पुरानो पुस्तामा धेरै प्रवेश गर्न चाहँदैन।
मैले अलिकति जोड्न चाहेँ, धेरै मानिसहरूले
म यति भन्न चाहन्छु कि चाहे पुरानो पुस्ताले नेतृत्व गरेको अवस्थामा होस्, चाहे नयाँ पुस्ताले नेतृत्व गरेको अवस्थामा होस्,
गोकर्ण विष्टजी तपाईँ धेरै आशा गरिएको नेतृत्व पनि हो, पार्टी पङ्क्तिकै भोटिङको हिसाबले पनि र चर्चाको हिसाबले पनि। आज हामीले एउटा सरकार अथवा प्रधानमन्त्री सुस्त हुनुभयो भनेर अर्को कुनै सुस्त प्रवृत्तिकै व्यक्तिलाई स्थापित गर्दैछौँ अहिलेसम्मको स्थिति हेर्ने हो भने। भनेपछि सुस्तको विकल्प सुस्त, ढिलाको विकल्प ढिलाको गतिमा हामी गइराखेका छौँ। तपाईँहरू विकल्प किन हुन नसक्ने?
होइन। हामी अब अत्यन्त प्रभावकारी, क्रियाशील, गतिशील र जनताप्रति अलि थप संवेदनशील राष्ट्रिय सरकार निर्माण गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिरहेका छौँ। आशा गरौँ कि यो सरकारभन्दा धेरै प्रभावकारी भूमिका खेल्ने नयाँ सरकार आओस्।
अब हामीसँग दुईटा विकल्प छ भनिन्छ ढोका अगाडि, एउटा अवसर अर्को अवसान। तपाईँ कुन दिशातर्फ मुलुक गइराखेको देख्नुहुन्छ?
ठिक ढङ्गले सम्पादन गर्न सकिएन भने मुलुक हाइटीको दुर्गति पनि भोग्न पर्ने अवस्था रहन सक्दछ। 5 वर्ष अगाडि भूकम्प गएको थियो, आज पनि हाइटीका जनताहरू पालमा बसिरहेका छन्, थाल थापेर खाना खाइरहेका छन्। हामी मुलुकलाई हाइटीको अवस्थामा राख्ने कि वा त्योभन्दा माथि उठाउने? यसकारण हामीले यो प्रवृत्ति नेपालमा नआओस्, हाइटी नबनोस् भन्नका लागि नयाँ गति र नयाँ अठोटका साथ अगाडि बढ्नु पर्दछ, जसको लागि त्यही इच्छा शक्ति भएको, त्यही क्षमता भएको नयाँ रक्त सञ्चार पैदा गर्ने सरकार पनि हामीलाई चाहियो, त्यही प्रकारको क्रियाशीलता र क्षमता पनि चाहियो र जनताको समग्र शक्तिलाई एकीकृत गर्दै परिचालित गर्नु पर्यो। हामीले ठिक ढङ्गले अगाडि बढायौँ भने देशलाई नयाँ उचाइबाट अगाडि लैजान्छौँ। हामीले 5-7 वर्षको बिचमा नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन सक्दछौँ। यदि त्यो गर्न सकेनौँ भने अब शान्त नबनौँ, तर देशमा धेरै ठुलो सङ्कट छ, धेरै ठुलो समस्या छ। हामीले कल्पना गरेको भन्दा परिस्थिति अझ बिग्रेर जाने खतरा पनि छ। यसकारण हामी कसरी चल्छौँ, कसरी कमान्ड गर्छौँ, कसरी देशलाई अगाडि बढाउँछौँ, अथोरिटीमा रहने व्यक्तिहरूमा भर पर्छ। यद्यपि नेपालको एउटा समस्या छ, काम सम्पादन गर्न चाहने सक्ने पात्रहरू कहिलेकाहीँ ओझेलमा पर्ने र अनि वरिपरि नजिकका पात्रहरूले जिम्मेवारी लिने खालको अवस्था छ। यही कारणले हाम्रो देश धेरै वर्षदेखि गरिबीमा छ, धेरै वर्षदेखि हामी बेरोजगारीमा छौँ, धेरै वर्षदेखि हामी अभावमा छौँ। यही कारण हो। अब हामी सुध्रनु जरुरी छ। सुध्रने लक्षण त राजनीतिमा अलिक कमै छ, त्यो धेरै आशाजनक स्थिति छैन। प्रश्न भन्ने हो भने परिस्थिति बदलिएको छ, समस्या नयाँ देखा परेको छ, चुनौती नयाँ देखा परेको छ, नयाँ ढङ्गले जानुपर्ने आवश्यकता छ। तर शैली पुरानै छ, मान्यता पुरानै छ, काम गर्ने तरिका पुरानै छ, धेरै परिवर्तनको आशा गर्ने ठाउँ छैन। यो दुर्भाग्य कुरा हो, दुर्भाग्यपूर्ण कुरा हो। अहिले पनि यदाकदा जे भइरहेको छ त्यही कुराको निरन्तरता हो, त्यही कुराको सङ्केत हो कि हामी सुध्रेका छैनौँ भन्ने कुरा नै हो। तर पनि सुध्रनु अनिवार्य छ। या त हामी सुध्रेर देशलाई समृद्धिको दिशामा लानु पर्यो, नयाँ निर्माणको दिशामा लानु पर्यो। यो हाम्रो देशलाई भूकम्पको कारणबाट हामीले नयाँ छलाङ मार्ने गरी देशलाई अगाडि लान पर्यो, या त पुरानो तरिका, शैली, मान्यता, चलाइलाई यथावत राखेर निरन्तरता दिएर देशलाई हाइटीकै अवस्थामा पुर्याउनु पर्यो। हाम्रो देशका अगाडि दुईटा बाटो छन्। अब देशका ठुला नेताहरूले कुन बाटो रोज्ने हुन् त्यो त हेर्नु पर्दछ। यदि बिग्रन थाल्यो भने पनि त्यो बेला म नारायणजी तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, साँच्चीकै त्यो परिस्थिति आउन थाल्यो भने सायद धेरै मान्छेहरू चुप लाग्ने छैनन्।
तपाईँ आफै के गर्नुहुन्छ?
देशलाई बिग्रन त हामी दिँदैनौँ। हाम्रो राजनीतिक सामाजिक कार्यकर्ताको नाताले हाम्रो सार्थकता देशलाई यो सङ्कटबाट माथि उठाउने हो। हामी व्यक्तिले जतिसुकै बलिदानी त्याग गरेर भए पनि देशलाई बिग्रन दिँदैनौँ। देशलाई माथि उठाउनको लागि हामी लाग्नेछौँ, लाग्छौँ। तपाईँ व्यवहारमा हेर्नुहुनेछ, भविष्यमा हेर्नुहुनेछ।
चार पार्टीका दायराहरू तोड्न परोस्,
पार्टीको समग्र पङ्क्तिलाई नै देशको सङ्कटलाई समाधान खोज्नको लागि माथि उठाउने गरी हामीले पहल गर्नेछौँ, त्यो गरी लाग्नेछौँ।
लक्षण देखिँदैन।
परिस्थितिले हामीलाई घचघचाउनेछ, त्यो प्रकारको अवस्थामा ल्याउनेछ र पार्टी नयाँ सिराबाट अगाडि बढ्नेछ।
हस्, यहाँको महत्त्वपूर्ण समय र अभिव्यक्तिका लागि हामी आभार व्यक्त गर्दछौँ। तपाईँले भने जस्तै देशले नयाँ गति लियोस्, हाइटीको दिशामा नलागोस्, हामी यति कामना गर्न सक्छौँ।
धन्यवाद नारायणजी।
अहिले निराशा छ, अन्यलता छ, समस्या छ, तर यसलाई समाधान खोजेर नयाँ ढङ्गले देशलाई अगाडि बढाउनु पर्दछ। त्यो बाहेक हामीसँग विकल्प छैन, हामी बढाउनेछौँ।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेकपा एमालेका सचिव गोकर्ण विष्टसँग, जो एमाले गठन गरेको स्वयंसेवक अभियानको संयोजक पनि हुनुहुन्छ। उहाँले भने जस्तै हामी नयाँ गति लिनु छ, सो गति प्राप्त होस् हामी कामना गर्दछौँ र आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।